जुन त्याग मेरो लागि, मेरो भविष्यको लागि गर्नुभएको छ, त्योभन्दा ठुलो चिज मेरो अरू केही लागि होइन। म सबै थोक पुऱ्याइदिनु भएको छ, केही कुराको कमी पनि हुन दिनुभएको छैन।
नमस्कार, म अमृता डागी, सञ्चार क्षेत्रमा परिवर्तनको आवाज जलजला टिभीबाट तपाईहरुको माझमा मनोरञ्जन, अन्तर्वार्ता र समाचार एकैसाथ जलजला टिभीबाट सुन्न सक्नुहुनेछ र फेसबुक पेजमा पनि हामी तपाईहरुको माझमा उपलब्ध छौँ, त्यहाँबाट पनि मजाले सुन्न सक्नुहुनेछ। र तपाईहरुको माझमा हामी विभिन्न विषयवस्तुहरूमा कुराकानी गर्दै गर्दछौँ। राजनीतिकदेखि लिएर सामान्यभन्दा सामान्य विषयवस्तुहरूमा पनि तपाईहरुको माझमा कुराकानी गर्ने गर्दछौँ। र त्यसै बीचमा आज हामीसँग हुनुहुन्छ सामान्य कुराकानी प्लस केही रमाइलो गेम खेल्नको लागि चाहिँ हामीहरूको माझमा दीपक डागी उपस्थित हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, मेरो एकदम सन्चै छ।
सन्चै हुनुहुन्छ?
हजुर नि,
एकदम, हामी पनि सबै सन्चै छौँ। अनि के गर्दै हुनुहुन्छ दीपकजी?
अहिले चाहिँ त्यस्तो केही छैन, पढ्ने त्यही हो।
हामी चाहिँ नर्मल कुराकानी गरौँ, तपाईँहरूको माझमा श्रोताहरूलाई रमाइलो गराउँ, गेम पनि खेलाउँ भन्ने हिसाबले चाहिँ हामीले तपाईँलाई पनि यसरी इन्भाइट गरिरहेका छौँ। अब गेमहरू खेल्न प्लस रमाइलो गर्न कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड चाहिँ म छु, किनकि रमाइलो गर्ने यताउता।
जे होस् तपाईँले रमाइलो गर्नु पाए हुन्थ्यो, रमाइलो गरौँ, गेमहरू खेलौँ, प्लस अब आफ्नो कुराकानी धेरै आफ्नो बारेमा पनि बोलौँ भन्ने चाहिँ छ।
हजुर, आफ्नो बारेमा अलि कुराहरू गर्ने।
ओके, अनि दिनचर्याहरू कसरी चलिरहेको छ? अब लाइफ कसरी अगाडि बढाइराख्नु भएको छ?
अब त्यति साह्रो चाहिँ छैन, बितिरहेको छ दिन। अब
जे होस् लाइफ चलिरहेछ भन्ने छ। फ्युचर प्लान के छ अहिले चाहिँ, हालै चाहिँ के गरिराख्नु भएको छ?
हालको फ्युचर प्लान चाहिँ त्यस्तो केही छैन, अब पढिरहेको छु, कतिसम्म हुन्छ हेरौँ।
यसो जे होस् पढिराख्नु भएको छ, अब जस्तो हुन्छ राम्रो गर्ने कोसिसमा हुनुहुन्छ हजुर चाहिँ।
हजुर, राम्रो गर्ने कोसिसमा।
आशा छ राम्रो पनि गर्नु होला। प्लस अब मैले श्रोताहरूलाई भन्न पनि चाहेँ, विशेष त दीपक डागी मेरो आफ्नै भाइ, सो त्यो भएको भएर नि एकदम रमाइलो गरौँ, हामी चाहिँ कुराकानीलाई जोडौँ, एउटा पारिवारिक माहौल बनाऊँ भनेर नै मैले फर्स्ट एपिसोड चाहिँ मेरो भाइसँग नै गर्न खोजेको। म दर्शकबिनलाई चाहिँ जानकारी गराउन चाहन्छु, किनकि हामी दुई भाइना नै हो। सो त्यो भएको भएर चाहिँ अलिक कम्फर्टेबल पनि होस् प्लस अलिकति रमाइलो पनि होस् भन्ने हिसाबले चाहिँ हामी यसरी जोडिरहेका छौँ तपाईँहरूको माझमा। आशा छ माया चाहिँ गरिदिनु हुनेछ। हामी चाहिँ अब धेरै कुराहरू थाहा हुन्छ, उहाँको बारेमा नि मलाई धेरै कुराहरू थाहा छ, प्लस मेरो बारेमा नि उहाँलाई धेरै कुराहरू थाहा भएको भएर चाहिँ सो एकदमै रमाइलो चाहिँ हुनेछ है। लास्टमा चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। हामी एकदम रमाइलो रमाइलो गेमहरू पनि खेल्नेछौँ तपाईँहरूको माझमा, जस्तो इन्टरटेनमेन्ट दिने कोसिस चाहिँ हाम्रो रहनेछ है त। सो आशा छ तपाईँहरूले चाहिँ हामीलाई माया चाहिँ गर्नुहुनेछ पक्कै पनि। दीपकजी, तपाईँले चाहिँ बालापनमा कतिको चकचक बदमासहरू चाहिँ कतिको गर्नुभयो? यो रमाइलो प्रसङ्ग चाहिँ मैले जोड्न चाहेँ।
बालापनमा चाहिँ हामीले धेरै रमाइलोहरू गर्थ्यौँ, साथीभाइ जम्मा भएर गुच्चा सुच्चा खेलेर, डन्डी बियो खेलेर, यताउता गरेर धेरै रमाइलो गर्थ्यौँ।
बाबा मम्मीलाई कतिको चाहिँ सताउनु भयो फ्यामिलीहरूलाई? किनकि तपाईँको नेचर अब लाइक अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ सबैको नेचर। सो तपाईँको नेचर चाहिँ कस्तो, बाबा मम्मीले चाहिँ कतिको दुःख दिनुभयो जस्तो लाग्छ बालापनमा चाहिँ?
म बच्चैदेखि चुलबुले, सताउनमा चाहिँ एकदम माहेर, बाबाहरूलाई पनि धेरै दुःख दिइयो, सताइन्थ्यो हरेक कुरामा।
जस चकचक चाहिँ धेरै नै गर्नुहुन्थ्यो।
चकचक धेरै, चकचक धेरै।
ओके, अब दीपकजी तपाईँको यो लाइफ होइन, सो अब एक हिसाबले सबैले राम्रो होस् भन्ने त चाहन्छ नै, तपाईँले पनि सोच्नु भएको होला राम्रो होस्, फ्यामिलीले पनि धेरै सोच्नु भएको होस् होला।
हजुर
अब मैले अलिकति फ्यामिली ब्याकग्राउन्ड चाहिँ मैले जोड्न चाहेँ होइन।
हजुर।
अब तपाईँले चाहिँ अब बाबा मम्मीले जुन किसिमले सक्दो गर्नुभयो त्यो चाहिँ कतिको एप्रिसिएट गर्नुहुन्छ? मेरो बाबा मम्मीले जति सक्नुभयो त्यति गर्नुभयो जस्तो लाग्छ कि यो कुराहरू चाहिँ अलिक भएन भने जस्तो लाग्छ कि के लाग्छ तपाईँले चाहिँ बाबाले जुन त्याग तपस्याहरू गर्नुभयो छोराछोरीको निम्ति लायो भनेर चाहिँ तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
बाबा मम्मीले जुन त्याग मेरो लागि, मेरो भविष्यको लागि गर्नुभएको छ, त्योभन्दा ठुलो चिज मेरो अरू केही लागि होइन। म सबै थोक पुऱ्याइदिनु भएको छ, केही कुराको कमी पनि हुन दिनुभएको छैन। ठिकै छ, बाबा आमालाई खुसी दिने प्रयास छ। अब कहिले हुन्छ हेरौँ, खुसीको क्षणहरू कहिले आउँछ, अझैसम्म त त्यस्तो केही थाहै छैन।
कोसिस गरिराख्नु भएको छ।
कोसिस।
ओके ठिक छ, एउटा रमाइलो गेमतिर चाहिँ म तपाईँलाई लगाउन चाहेँ होइन।
हजुर।
कुराकानीलाई पनि बिस्तारै जोड्दै हामी रमाइलो प्रसङ्गहरू जोड्दै जोड्दै गेमहरू पनि खेल्दै इन्टरटेनमेन्ट दिने कोसिस हामी गरिरहेका छौँ। सो त्यो भएको भएर अहिले चाहिँ एउटा रमाइलो गेम खेलौँ। गेम चाहिँ नर्मल तपाईँलाई चाहिँ प्लस म पनि त्यसमा इन्भल्भ हुन्छु। हाम्रो चाहिँ 10वटा टास्कहरू छ होइन।
हजुर।
सो त्यहाँ जे लेखेको छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ। जस्ट रमाइलो पनि हुनसक्छ, आफ्नो बारेमा केही पनि भन्नुपर्छ। जस्ट त्यहाँ लेखेको चाहिँ तपाईँले पनि गर्नुपर्ने हो, 5वटा तपाईँले गर्ने र 5वटा मैले गर्ने हिसाबले चाहिँ हामीले त्यसरी चाहिँ डिभाइड गरेका छौँ। सो गेमतिर लागौँ न त दिपकजी।
ए ल भइहाल्छ नि। हुन्छ।
ओके, अहिलेको बसाइमा चाहिँ रमाइलो गेमतिर चाहिँ है त। ओके, यहाँ चाहिँ मैले चिट राखिसकेको छु होइन।
हजुर।
सो यहाँ चाहिँ रमाइलो फन्नी फन्नी टाइपको केही लेखेको छ। सो हजुरबाट सुरु गरौँ, जे लेखेको छ त्यो पढेर सुनाएर त्यो चाहिँ गर्नुपर्ने हुन्छ है त।
ए ल
हजुरबाट।
कस्तो रहेछ त।
ओके, एक्साइटेड छौँ हामी चाहिँ के परेको छ दिपक डाँगीलाई भनेर त्यो पढेर पनि सुनाइदिनु होला है त।
दिदी अथवा भाइ एउटा नराम्रो बानी जो तपाईलाई मन पर्दैन।
ओके, तपाईँको चाहिँ एउटा नराम्रो बानी चाहिँ भन्नु पर्यो।
दिदी अथवा भाइको एउटा नराम्रो बानी जो
मलाई परेको भए चाहिँ अब कि मेरो बारेमा भन्नु पर्थ्यो, त्यो दुइटा भएको भएर।
अब दिदीको बारेमा नराम्रो बानी अलि छिटो रिसाउने।
ओके, छिटो रिसाउने है त।
हजुर।
ल मेरो टर्न है, के छ? के यहाँ चाहिँ परेको छ तपाईँलाई मनपर्ने हिरोको नाम के हो र किन चाहिँ मनपर्छ? सो प्रश्न रहेको छ। यो चाहिँ मलाई मनपर्ने चाहिँ रिसेन्टली चाहिँ नाजिर हुसेन है, उसको पर्सनालिटी चाहिँ मलाई एकदम धेरै मनपर्छ। अहिले चाहिँ किन किन खै राम्रो लाग्छ। सो उहाँको कुरा गर्ने शैली इन्टरभ्यू मैले हेरिरहेको हुन्छु। सो नाजिर हुसेन, हजुरको टर्न। एक्साइटेड भइसक्यो।
तपाईँको आमाले रिसाउँदा तपाईँलाई के भनेर बोलाउनुहुन्छ?
ओके, रिसाउँदाखेरि आमाले चाहिँ कहिले रिस उठिरहेको हुन्छ, बाबाले त गाली कहिले पनि गर्नु हुँदैन थाहा छ होइन। आमाले चाहिँ कहिले रिसाउँदाखेरि के चाहिँ भनेर भन्नुहुन्छ?
त्यति साह्रो चाहिँ भन्नु हुँदैन, कहिले रिसाउँदा ज्यादा रिसाउँदाखेरि काले भनेर यताउता।
ल ओके, मेरो टर्न। ओ my God, ऋषि धमलाको अभिनय गर्नुहोस्।
अहिले चाहिँ गाह्रै पऱ्यो जस्तो छ।
यो चाहिँ मैले विशेष त दिपकको लागि भनेर गराएको थिएँ, तर लक्किली मलाई पर्यो। ऋषि धमला चाहिँ एकदम फेमस पत्रकार है, सरी फर्स्टमै, तर हामी जस्ट रमाइलोको लागि मात्रै त उहाँको बोल्ने शैली धेरै नै आइरहेको भएर चाहिँ हामीले चाहिँ त्यो प्रसङ्गलाई जोड्न खोजेको मात्रै हो। सो उहाँको एनर्जी, उहाँको पत्रकारितालाई चाहिँ सधैँभरि सम्मान नै छ। आदरणीय दर्शकवृन्द नमस्कार, सक्सेसफुल पिपुल समथिङ यस्तै केही भन्नुहुन्छ। ल ओके, हजुरको टर्न।
तपाईँको एउटा नराम्रो बानी भन्नुहोस् जो तपाईँलाई मनै पर्दैन।
ओके, तपाईँको चाहिँ नराम्रो बानी भन्नुहोस्।
म छिट्टै अरूलाई ट्रस्ट गर्छु, विश्वास।
ओके नाइस, त्यो चाहिँ गर्नु होइन है, त्यो चाहिँ सुधार्नु पऱ्यो होइन। एउटा गीत गाउनुहोस् ल। जुन जुन चिजहरू चाहिँ मलाई नपरोस् भने त्यही त्यही चिजहरू चाहिरहेछ। म कलाकार त होइन, गीत पनि त्यस्तो कहिले पनि मैले गाउन त गाउँदैन, जस्ट रमाइलोको लागि मात्रै भएको भएर चाहिँ एउटा लोकगीत टुक्का कस्तो राम्रो लागेको थियो मलाई चाहिँ, त्यो चाहिँ मैले लाइभ दोहोरीकै टुक्का भएको भएर मलाई एकदम धेरै राम्रो लागेको भएर म चाहिँ थोरै मात्रै। गयो होला अर्कै ठाउँ फुल्नलाई, तिमीले फुल्यौ सकिन फुल्नलाई, डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन छन्दै बोलाइन। धन्यवाद। मलाई चाहिँ यो गीत भन्ने कुराहरू चाहिँ स्वरले साथ दिन्न। ओके, हजुरको टर्न है त।
बालापनमा गरेको एउटा रमाइलो पल बताउनुहोस्। रमाइलो क्षण बालापनमा हुँदाखेरि हामी जङ्गलमा साथीभाइ जम्मा भएर गएको थियौँ। जङ्गलमा त्यो उसको चरा हुन्छ नि, जुन त्यो न्याउलाको बच्चा हुन्छ नि जुन हो, त्यो न्याउलाको बच्चाको खोर चाहिँ हामीले साथीभाइ मिलेर देखेका थियौँ।
ओके, I remember.
अनि त्यही बच्चालाई ल्याउने भनेर हामी साथीभाइ जम्मा भएर 2-3 जना गएर त्यो बच्चा 5-6 वटा थिए न्याउलाका बच्चा, अनि त्यो बच्चा चाहिँ खोरदेखि झिकेर घरमा ल्याएर त्यो तल हाम्रो बाख्रा बान्ने खोरमा चाहिँ हाल्दाखेरि हालेर उफ्रो बाबा मम्मी कहाँ गयो, धेरै रात परेको थियो त्यो बेला। अनि साथीले पनि आफ्नो घर नलगेर ती हाम्रै त्यो खोरमा चाहिँ हालिदिएछ, धेरै बच्चाहरू त्यसमा भएछन्। अनि बाबाले फेरि साँझ त्यहाँ बाख्रा खोरमा जाँदाखेरि देख्नु भएको रहेछ। अनि साँझ फेरि नराम्रो तालले पिटाइ हुन्छ नि, अब बालापनमा गरेको रमाइलो पल पिटाइ खाइयो, त्यो पल चाहिँ याद गर्छु म।
मलाई त्यो चाहिँ ठ्याक्कै याद भइसक्यो, किनकि त्यो बेलाको चकचक बदमासहरू त धेरै नै थियो होइन। सो बाबाले चाहिँ यसरी ल्याउनु हुँदैन भनेर चाहिँ केही अलिकति सजेस्ट चाहिँ गर्नुभएको थियो होइन त। ओके, मेरो टर्न। आफ्नो जीवनमा कहिले पनि भुल्न नसकिने एउटा घटना बताउनुहोस् भनेपछि मेरो लाइफमा भुल्नै नसक्ने एउटा, लाइफमा कुनै पनि घटनाहरू भुल्न त सकिँदैन है। विगतमा जति पनि चिजहरू भयो त्यो कुराहरू मैले भुलिसकेँ भने पनि सम्झिँदाखेरि त्यो सम्झना त आउँछ, किनकि भुल्ने त हुँदै हुँदैन। त्यही पनि मलाई एउटा रिसेन्ट याद आएको भनेको चाहिँ तपाईँ अलि सानै हुनुहुन्थ्यो होइन, अनि सो त्यो भएको भएर हामी दाइ म चाहिँ त्यो खेलिरहेको बेला बाबुलाई हेर है भनेर छोडिदिँदाखेरि चाहिँ हामी चाहिँ खेल्नमै व्यस्त भएर चाहिँ अनि सो यस्तो नराम्रो तालले लडेको थियो क्या होइन। सो त्यो भएको भएर चाहिँ मम्मीले चाहिँ एकदमै धेरै चाहिँ त्यो टाइममा गाह्रो भएको थियो मम्मीले चाहिँ। सो त्यो चाहिँ मलाई चाहिँ अलि याद आउँछ।
ए
तपाईँको टर्न,
राजेश हमालको एक्टिङ भनेपछि कुन गरौँ त म,
जुन आउँछ त्यही।
त्यति त आउँदैन। हे साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो, यति नै।
ओके नाइस। मेरो लास्ट टर्न त के छ? तपाईँ रिसाउनु भयो भने के गर्नुहुन्छ? म रिसाएँ भने चाहिँ बोल्दैन, प्लस रुन्छु त्यही। ओके, यो टर्न चाहिँ सकिसक्यो होइन। सो जस अलिअलि हल्का चाहिँ रमाइलो गर्ने कोसिस चाहिँ गऱ्यौँ हामीले चाहिँ होइन, जस्तो हुन्छ। सो आशा छ राम्रो मान्नुहुनेछ है। अनि सो दिपकजी अब के भन्छ अरे, कुनै बाबा मम्मीले तपाईँलाई लाइक गाली गरेर कुटेर मतलब के गरेको त्यस्तो केही मोमेन्टहरू याद गर्नुहुन्छ कि गर्नु हुँदैन?
नै याद चाहिँ सबै कुरा भइहाल्छ। अब यादै राख्ने बाबा मम्मीले गरेका सम्झाएका गल्तीहरू, यस्तो गर्नु हुँदैन है, यस्तो गरेपछि यस्तो हुन्छ भनेर सम्झाएका ती पलहरू याद आउँछन् धेरै।
ओके, जस जुन किसिमले अब बाबा मम्मीले ट्रिट गरिराख्नु भएको छ, तपाईँले चाहिँ कहिले यस्तो लाग्छ कि लाग्दैन? अब हामी त दुई भाइ नभएको भएर पनि मैले यो कुराहरू गरेँ। अब यति धेरै बाबा मम्मी चाहिँ कतिको सपोर्टिभ लाग्छ तपाईँकोले मन पराएको क्षेत्र या तपाईँले गर्नु खोजेको काममा चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ? फ्यामिलीहरूले बाबा मम्मीले चाहिँ के पाउनु भएको छ? अब सबै फ्यामिलीहरूले सपोर्ट गर्नुहुन्छ, आफूलाई मन परेको कामहरू गर्न दिनुहुन्छ भन्ने पनि त छैन नि त। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, बाबा मम्मीले चाहिँ कतिको सपोर्टिभ हुनुहुन्छ, कस्तो लाग्छ?
नै बाबा मम्मीकोबाट त फुल सपोर्ट नै छ। अब आफूलाई मन परेको क्षेत्र जुनसुकै काम गर्छु है, यस्तो गर्छु, यसमा राम्रो छ भन्दाखेरि बाबा मम्मीले कहिले पनि नै अह हुँदैन नगर भनेर चाहिँ भन्नुभएको छैन। सपोर्ट चाहिँ धेरै छ, साथ सपोर्ट ठिकै छ एकदम।
जस
सबै कुरामा गर्छु भनिसकेपछि चाहिँ नै भन्ने चाहिँ छैन।
यति लाइक एकदम धेरै बुझ्ने चाहिँ हुनुहुन्छ जस्तो चाहिँ फिल के होइन। अब आफ्नो बाबा मम्मी भएर प्रशंसा गरेको त होइन, तर पनि सबैको बाबा मम्मीले गर्नुहुन्छ होला, तर एकदम धेरै पोजिटिभ, त्यति धेरै डिस्कस या मनाउनै नपर्ने क्या है, एकदम धेरै सपोर्ट गर्ने, ठिक छ गर्छु भने हाम्रो सधैँभरि आशीर्वाद छ भन्ने टाइपको मेन कुरा त्यो पनि त हो नि होइन।
होइन,
फ्यामिली सपोर्ट बिना त सबै कुराहरू पोसिबल हुन्छ जस्तो पनि लाग्दैन।
जुन कुरामा भयो भने पोजिटिभ सोच्ने, नेगेटिभ भाइब्स नराख्ने कुनै पनि कुरामा।
ओके, तपाईँले चाहिँ बाबा छिटो रिसाउनुहुन्छ जस्तो लाग्छ कि आमा?
यो कुरा चाहिँ मैले जोड्न चाहेँ।
आमा चाहिँ अलि छिटो रिसाउनुहुन्छ, बाबा चाहिँ रिसाएको मैले देखेको छैन बाबालाई, त्यति छ।
ओके, बाबा चाहिँ जस एकदम कुल होइन?
बच्चा हुँदाखेरि चाहिँ अलिअलि रिसाएको यताउता देख्यो, ठुलो हुँदाखेरि चाहिँ बाबा रिसाएको देखेको छैन।
ओके, अलिकति कुल टाइपको हुनुहुन्छ जे भए पनि। अब मम्मीसँग हामी धेरै घुलमिल भएर पनि होइन, सो अलिकति बाबा त सधैँ बाहिर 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 हुनुहुन्छ नि त।
बाबाले त्यति माया पनि नदेखाउने नदर्शाउने हुँदाखेरि मम्मीको अलिकति रिस देखिएको हो जस्तो लाग्छ। अब हरेक कुरा लुकाउने नि त बाबाले, अब जति दुःख गरे पनि दुःख छ नभन्ने यताउता
जस सङ्घर्ष गर्दै दुःख सुखहरू सार्दै यहाँसम्म चाहिँ पुऱ्याउनु भएको छ। बाबा मम्मीलाई के म्यासेज दिन चाहनुहुन्छ तपाईँ चाहिँ? मैले चाहिँ धेरै बाबा मम्मीको प्रसङ्ग जोडेँ।
धेरै सङ्घर्ष गर्नुभएको छ अब मेरो लागि, अब हाम्रो परिवारको लागि। अब आफूले खाइ नखाइ भए पनि हामीलाई केहीको कमी हुन दिनुभएको छैन। अब कहिले आउला त्यस्तै खुसी दिने दिन आउँछ होला। अब यही मेसेज भन्न चाहन्छु, नआत्तिनु, खुसीका दिनहरू आउँछन् भन्न चाहन्छु।
जस सक्दो सङ्घर्ष हाम्रो तर्फबाट पनि भइरहेको छ। सो प्लान छ बाबा मम्मीलाई चाहिँ ह्याप्पी बनाऊँ होइन। सो त्यो दिनको चाहिँ हामी प्रतीक्षामै छौँ होइन।
कसरी
सङ्घर्ष पनि भइरहेको छ एक हिसाबले। सो सोच्छौँ हामी कहिले यसरी कुराकानी पनि गरिरहँदाखेरि सो यस लाइफमा सबैभन्दा कोही छ या कसले बुझ्छ भने चाहिँ मेन चाहिँ बाबु मम्मी। सो जति भले देखाउन नसकिएला यति माया गर्छु उति माया गर्छु भनेर, तर चाहिँ एकदम सो अलवेज त्यो लभ चाहिँ भइराखेको हुन्छ क्या। सो त्यो दिनको चाहिँ हामी प्रतीक्षा छौँ। सो बाबा मम्मीको सधैँभरि आशीर्वाद हामीमा भइरहेको होस्। सो सधैँभरि तपाईँको साथ सहयोग मायाले चाहिँ सो हामी खुसीको दिन छिट्टै लिएर आउनेछौँ। सो अब चाहिँ हामी एउटा गेम छ होइन।
छ।
सो गेम चाहिँ हामी त्यो चाहिँ गाउँखाने कथा गेम हो होइन।
हजुर।
तपाईँले चाहिँ मलाई 5वटा प्रश्न सोध्ने, मैले चाहिँ 5वटा प्रश्न सोध्ने होइन। अब जसले चाहिँ सबैभन्दा बढी जान्छ त्यो चाहिँ अब विनर भइहाल्यो होइन। जसले चाहिँ कम जाने त्यसले चाहिँ एउटा पनिसमेन्ट जस्ट एक कप चाहिँ पानी खानुपर्ने हुन्छ, चिसो पानी है त यो जाडो सिजनमा।
ए
सो त्यो चाहिँ हाम्रो गेम छ। सो त्यसरी खेलौँ न त है।
ए ल भइहाल्छ नि।
ओके, रेडी हुनुहुन्छ नि है?
ओके।
ओके, अब हामी चाहिँ गाउँखाने कथा खेल्न गइरहेका छौँ। सो एउटा तपाईँले सोध्ने अनि एउटा फेरि मैले सोध्ने, एउटा तपाईँले एउटा, यसरी चाहिँ पालो पालो गरौँ है त।
ए ल
ल फर्स्ट हजुरबाट सुरु गरौँ
हजुरबाट गरौँ न त फर्स्ट।
ए। ओके, ल है त, म सोधेँ है त। रेडी हुनुहुन्छ नि?
एकदम।
ल बेस्ट अफ लक, सबै प्रश्नको उत्तर मिलाउनु होला, पानी चाहिँ खानु नपरोस् भन्न चाहन्छु है त। ल ओके है त, म फर्स्ट क्वेसन सोधिहालेँ।
ए ल
फर्स्ट गाउँखाने कथा। कानमा समय नाकमा बस्छु, हेर्नु परे आँखा छोप्छु, के हो?
सायद चस्मा।
Okay, congratulation. Okay, हजुरको
ए ल म सोधेँ है त। अरूले देख्ने घामले नदेख्ने।
अरूले देख्ने
घामले नदेख्ने।
घामले नदेख्ने। ओ my God, अरूले देख्ने
घामले नदेख्ने।
रात,
अलिअलि मिल्न लाग्छ।
अँध्यारो।
अन्ध्यारो।
ओके ओके, मैले चाहिँ तपाईँलाई चाहिँ अब 2 नम्बरको प्रश्न या गाउँखाने कथा सोधेँ है त।
ए ल
हात्ती छिरो पुच्छर अड्क्यो, के हो?
हात्ती छिरे पुष्कर सुईमा धागो छिराएको।
ओके, सबै एकदम सजिलो पऱ्यो जस्तो लाग्यो है त मैले चाहिँ। ल ओके, हजुरको टर्न।
ए ल तयार हुनुहुन्छ नि?
Okay, ready.
उड्छ चरा होइन, पुच्छर छ जनावर होइन।
उठ्छ
चरा होइन, पुच्छर छ जनावर होइन।
उड्छ, के चाहिँ उड्छ? उड्छ चरा होइन।
पुच्छर छ जनावर होइन।
ओके, मलाई चाहिँ त्यो आयो त हो कि हेर्नु त, हेलिकप्टर के भन्छ त्यसलाई, हवाईजहाज।
नै नै नै।
उड्छ चरा होइन,
पुच्छर छ जनावर होइन।
पुच्छर छ जनावर होइन। ओके, पुच्छर छ जनावर, सरी आएन मलाई, होइन।
आएन? चङ्गा।
ओ my God, ल ओके, एउटा चाहिँ मैले जानेन है त, मैले सोधेँ है त। आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन, के हो?
फेरि एकचोटि
आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन।
I think
एकदम इजी हो। अब त्यसै
बोल्दैन
सबै छ, मान्छेमा हुनुपर्ने सबै छ, तर त्यो मान्छे होइन। के होला त्यो?
नै थाहा भएन होला।
त्यो चाहिँ तस्बिर के, जस्ट अब फोटो हुन्छ नि त, त्यो त बोलेर आउँदैन त।
तस्बिर हो। ए ल।
ओके, हजुरको टर्न।
चाँदी फुल्ने सुन फल्ने,
चाँदी,
फुल्ने सुन फल्ने।
चाँदी सुनफल भनेपछि चाँदी, चाँदी के छ? सेतो चिज के हुन्छ हौ?
पहिला चाँदी फुल्ने अनि सुन फल्छ पछि
अम्बा,
नै।
चाँदी
फुल्ने सुन फल्ने, सुन पहेँलो हुन्छ नि त,
क्या पहिला सेतो अनि त्यसपछि त्यो त थाहा भयो कि, तर हुन्छ चाहिँ के?
चाँदी सेतो हुने भयो।
सेतो के हुन्छ नि, पछि फुल चाहिँ सेतो हुने भयो अनि फल चाहिँ प्यालो हुने भयो भनेपछि त्यो के चिज रहेछ?
बालापनमा सायद धेरै खानुभयो होला हजुरले।
चाँदी, ओ my God, चाँदी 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 पहेँलो। के अलिकति हिन्ट्स पाउन सक्छु अलि अरू पनि?
गर्मी सिजनमा पाइन्छ त्यो, गर्मी सिजनमा
केरा, सरी।
ऐसेलो।
ए ल, म दुइटै जानेन है। ए लास्टमा चाहिँ मलाई नै पर्छ जस्तो। ओके, म सोधेँ है त, एउटा मान्छेलाई 32 पुलिसले घेरेको के हो?
एउटा मान्छेलाई 32 पुलिसले घेरेको, एउटा मान्छेलाई 32 पुलिसले।
हामी भित्रै छ,
यहीँ कोठैभित्रै छ।
मतलब हाम्रो शरीरभित्रै भनेको।
कति पुलिसले घेरेको अरे?
32।
32। थाहा भएन।
जिब्रो।
जिब्रो।
ओके, दुईवटा भए है नजानेको नि,
अह मैले दुईटा जाने, हजुरले एउटा।
मैले त दुइटा हो। ए म त मैले नै हारिरहेको छु। ए
अब हजुरको पालो छ।
मैले सोचिसक्दा जिब्रो।
मैले सोध्ने, हजुरले एन्सर भन्ने।
ओके,
खाना दिई नाइ नाइ थिचिदिए मुसुक्क।
खाना दिए नै नै,
थिचिदिए मुसुक्क।
खाना दिए नै नै भनेपछि खाना दिए, खाना दिए नै नै,
त्यो हाम्रो नजिकै छ, वरपरै छ, सायद देखिरहनु भयो होला तपाईँले।
खाना दिए। म चाहिँ कन्फ्युज भइसक्यो यहाँनिर। खाना दिए नै नै थिचिदिए
मुसुक्क
मुसुक्क। ओ गड, के हो यस्तो, के छ यहाँनिर?
सिधा अगाडि छ हजुरको।
अब झरै कन्फ्युज। पन्जिङ त होइन होला त्यो।
नै होइन,
ए बत्ती हो?
बत्ती।
त्यो बलब के बलब।
ए ल,
ओके त अब त लास्ट टर्न तपाईँको छ है। ओके, चरा होइन उड्छ, बत्ती होइन बल्छ।
चरा होइन उड्छ,
बत्ती पनि होइन तर बल्छ।
उड्ने पनि गर्छ, बल्ने पनि गर्छ।
हजुर, के होला त्यो?
हवाईजहाज हो।
कहाँ हो त्यो बत्ती? अनि
बत्ती पनि अरे जुनकिरी
त्यो एउटा जनावर चाहिँ हो। ओके ल, कङ्ग्रेचुलेसन्स। अब सकेको छ, एउटा छ।
एउटा छ। एक पाथी धानको लाख पाथी धान के?
एक पाथी धानको लाख पाथी धान। एक पाथी धानको
लाख पाथी धान, एक पाथी भयो नि त, त्यसमा फेरि लाखौँ पाथी धान भयो फेरि पछाडि।
त्यो
त्यो सँगसँगै हुन्छ नि।
ऊ त होइन कतै मकै
नै
के रहेछ त? सरी होइन।
जुन र तारा।
ओके, अब चाहिँ मैले हारेँ।
हजुरले खानु पर्यो।
यो चाहिँ अलि दिमाग खासै चलेन। ओके, हाम्रो चाहिँ एक कप पानी छ, म ट्राई चाहिँ हान्छु होइन, त्यतिकै। ओके, नजानेको पनिसमेन्ट पनि हाम्रो भइसकेको छ। कस्तो लाग्यो गेम हजुरलाई?
एकदम रमाइलो, इन्ट्रेस्टिङ
जस रमाइलो भयो।
एकदम।
अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। तपाईँलाई केही सोध्न मन लागेका केही प्रश्नहरू छन् जो कि म प्रति केही छ भने सोध्न सक्नुहुन्छ?
हजुरले साथीभाइलाई कस्तो रूपमा ल्याउनुहुन्छ तपाईँको जिन्दगीको उसमा हुन्छ नि त, कति इम्पोर्टेन्ट जस्तो लाग्छ?
फ्रेन्ड जस्ट साथी मात्रै होइन। म चाहिँ त्यति धेरै इम्पोर्टेन्ट चाहिँ मतलब इम्पोर्टेन्ट हुन्छ बट तर म एकदमै इन्ट्रोभर्ट भएको भएर चाहिँ मलाई चाहिँ त्यति साथीभाइ चाहिँ चाहिँदैन। त प्लस छैन भने त्यति धेरै साथीभाइ चाहिँ भेट्दाखेरि हेलो भाइ भन्ने छ, तर मेरो त्यस्तो साथीभाइ भनेर चाहिँ छैन। म हिँड्दाखेरि एक्लै नै हिँडिरहेको हुन्छु। गाउँघरमा हुँदाखेरि केही थियो होला साथीभाइहरू, तर अहिले अब यता आइसकेपछि सबै आफ्नो वेमा हिँड्नु भइराखेको हुन्छ नि त। सो त्यो भएको भएर मेरो अझै पनि कोही पनि बेस्ट फ्रेन्ड भन्ने त्यस्तो भन्ने नै छैन। कोही भेटेपछि हेलो हाई सन्चै भन्ने चाहिँ हुन्छ, तर त्यस्तो साथी नै सब चिज हो, मेरो साथी भएन भन्ने चाहिँ छैन। म आफै नै एक्लै नै हिँडिरहेको हुन्छु, एक्लै नै गरिरहेको हुन्छु, जस्ट त्यही हो।
ए ठिक छ नि त।
ओके,
जिन्दगीमा हजुरले पैसालाई कतिको मान्नुहुन्छ ठुलो पैसा?
पैसा इम्पोर्टेन्ट छ लाइफमा, किनकि पैसाको कारणले भोगेका मैले ती दुःखहरू त्यो पीडाहरू सम्झिँदाखेरि होइन, फ्यामिली ब्याकग्राउन्ड नर्मल हुँदाखेरि देखेका ती अभावहरूले गर्दाखेरि चाहिँ पैसा इम्पोर्टेन्ट छ लाइफमा चाहिँ। तर पैसा नै सब चिज हो भनेर चाहिँ यसो गलत हो चाहिँ पक्र्दैन। आफ्नो मेहनत पसिनाले कमाएको पैसामा रमाउने जति छ त्यसमा चाहिँ खुसी हुन्छु।
त्यसमै
तर पैसा चाहिँ इम्पोर्टेन्ट छ कि लाइफमा, किनकि केही गर्नलाई नि पैसा चाहिँ चाहिन्छ नै। त्यही चाहिँ केही छ तपाईँलाई पैसाको इम्पोर्टेन्ट, या पैसा रोज्नुहुन्छ या माया रोज्नुहुन्छ?
ए ल
मैले चाहिँ हल्का प्रसङ्ग जोड्न चाहेँ, तपाईँलाई चाहिँ के इम्पोर्टेन्ट लाग्छ?
नै दुवै चिज इम्पोर्टेन्ट नै छ। अब कोहीको जिन्दगीमा पैसा भयो भने माया हुन्छ, कोहीको जीवनमा फेरि माया मात्रै भन्ने पनि हुन्छ। तर मलाई दुइटै परिपूरक जस्तो लाग्छ। पैसा भयो भने माया पनि हुन्छ, माया भयो भने पैसा पनि हुन्छ। एकअर्कामा सपोर्टिभ छ, साथ दिनु पर्यो सब।
सबै चिज चाहिँ चाहिन्छ लाइफमा। मान्छे भइसकेपछि यो मात्रै भएर हुन्छ भन्ने चाहिँ हुँदैन।
पैसा मात्रै छ भने त्यो सबै खुसी किन्न मिल्दैन।
सबै चिज चाहिँ
अब माया मात्रै छ भने नि अब मायाले मात्रै खाना दिने कुरो भएन।
जस सबै चिजहरू चाहिँ लाइफमा चाहिँ चाहिन्छ नै। सबै चिजलाई ब्यालेन्स गर्दै अगाडि चाहिँ बढ्नुपर्छ। सो आज समग्रमा कुराकानी बसाइ कस्तो लाग्यो, केही भन्नुपर्ने केही छ भने चाहिँ भन्नुहोस्, अनि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ, छुट्टिनुपर्छ।
सायद मेरो पहिलो अन्तर्वार्ता होला यो, जीवनको फर्स्ट अन्तर्वार्ता। अलिकति सुरु सुरुमा हल्का हडबडाएको जस्तो कस्तो कस्तो गाह्रो जस्तो भयो, तर ठिकै रमाइलो भयो, एकदम उत्साहित भएँ। अब हजुरको च्यानल पनि सब्सक्राइब सबैले गरिदिनु होला, सबैले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
ओके, यहाँसम्म आउनुभयो, कुराकानी एकदमै रमाइलो भयो। सो रमाइलो प्रसङ्ग जोड्ने कोसिस पनि गऱ्यौँ। आगामी दिनहरूमा पनि एकदमै धेरै हामी रमाइलो रमाइलो कुराकानी साथसाथै विभिन्न विषयवस्तुहरूमा कुराकानी पनि गरौँला। अहिलेलाई भने चाहिँ बिदा गर्छु दिपकजीलाई।
ल हस्, धन्यवाद।
हस्, नमस्कार, खुसी लाग्यो।